गरेर बोल्दाखेरि आफ्नो प्रतिक्रिया दिँदाखेरि त्यो राम्रो पनि देखिन्न। हामी यसको प्राविधिक अध्ययनपछि मात्रै सबै कुरा भन्न सक्छौँ।
ओभर कन्फिडेन्टले काम गरेको हो कि?
मन्त्रीज्यू, यहाँनिर के भन्नुभएको छ भने पछाडि सुरक्षाकर्मीहरू उद्धार गर्ने सुरक्षाकर्मीहरूले उहाँहरूको चिफ साहबहरूलाई ब्रिफिङ गर्ने बेलामा चाहिँ हाम्रो दमकल छ नि, दमकलले चाहिँ त्यो आगोको राप पक्रेको ठाउँसम्म पानी फाल्न समेत सकेन भनेर चाहिँ उहाँले ब्रिफिङ गर्नुभएको छ कि यो के कस्तो खालको सुरक्षा, कस्तो खालको तपाईँहरूले चाहिँ राख्नुभयो?
त्यो कसरी भन्न सकिन्छ? त्यो सबै कुरा प्राविधिक अध्ययन, सबै प्राविधिक अध्ययनभित्र पर्छ। अहिले मैले सबै भन्न सकिने विषय नै छैन, किनकि यो प्राविधिक र व्यवस्थापन मैले पनि टेक्निकल होइन, मैले होइन
ठिक छ, तपाईँ पर्यटन मन्त्रीको हैसियतले खास गरी नेपालको उद्यान क्षेत्र खास गरी कालो सूचीमा जुन पटक पटक रहेको छ, यो कालो सूचीबाट हटाउन तपाईँले गर्ने प्रयत्न आजको दिनलाई हेर्दाखेरि।
यो अहिले म तपाईँहरूलाई पनि मेरो आग्रह के हो, म पनि तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले धेरै हामीले छलफल गर्ने टाइम होइन यो। हामीले चाहिँ उद्धारकै अझै क्रममा छौँ, यसपछि अगाडि कुन स्टेपमा जाने भन्ने छलफल गर्दैछौँ। लामो लामो अन्तर्वार्ता लिने दिने समय पनि होइन, विस्तारमा छलफल गरौँला र टेक्निकल जानकारी सबै प्राप्त भएपछि अनि कुरा गरौँला। धन्यवाद है त।
हस्, धन्यवाद।